हन्टर चाहिँ तपाईँहरूको चाहिँ अब मलाई कमेन्ट गरिदिनुहोस् होइन, रातेचुसम्म चाहिँ अब हन्टर चाहिँ आएको छ कि छैन त्यो त मलाई याद भएन। अब आएको छैन भने चाहिँ यो चाहिँ फर्स्ट हन्टर हो। अब यो रोयल इनफिल्डवाला हेर्नुहोस् अलिकति हो, यो चाहिँ अब बाइक म्याटर गर्छ कि राइडर म्याटर गर्छ है। ओए दामी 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 क्लचिङ कन्ट्रोल हो क्या, सबै क्लचिङ हो। खुट्टा त मैले यति पनि झारेको पनि छुइनँ हो। यो चाहिँ तपाईँको रेडियो स्टेसन जाने बाटो हो नि। ल जाउँ जाउँ, पर्सेन्टेज मात्रै छ, हेरौँ है त है। रातिचुको चाहिँ यो बाटो को को गएको छ, म चाहिँ लाग्दिएको हो। बै अप्ठ्यारो छ त बाटो त यार,
जङ्गलमा पनि छोड्दैन।
देख्यो गाइस, यो चाहिँ टलक्दो फिल्टर पानी है, यति मैला हुँदैन है। पनि मैला चाहिँ नपारिदिनुहोस्, त्यति हो। यति साह्रो सफा पानी छ यो।
यहाँ त गाडी त आउँदैन है।
आउँछ नि डिपार्टमेन्टको गाडीहरू, यति साह्रो सफा पानी छ, तपाईँलाई लाइभ खाएर पनि देखाइन्छ।
फोर व्हिलर मात्रै आउँछ होला तर यहाँ त है। यहाँ त फोर व्हिलहरू मात्रै आउँछ।
सो राइट, होप तपाईँहरू सबै ठिकै सन्चै नै हुनुहुन्छ होला हो। म पनि एकदमै सन्चै छु। सो अहिले चाहिँ फिलहाल म कहाँ गएको भन्दाखेरि चाहिँ लाइक नयाँ नयाँ राइडर्सहरू जोइन गरिरहेको छ हो, उहाँसँग आज चाहिँ हल्का ट्रेल राइड क्या, कहाँ जाँदैछु भन्दाखेरि चाहिँ let's see हो। सो राति चाहिँ जाने बाटो चाहिँ तपाईँको यही हो, यहाँबाट यसो तपाईँले लेफ्ट टर्न लिनु पऱ्यो। यो चाहिँ तपाईँको रेडियो स्टेसन जाने बाटो हो नि। एक विली उडाउँदै गरेको अवस्थामा। सो है राति चाहिँ अब तपाईँलाई हिन्ट भयो गयो होला हो, बाटो चाहिँ यहीँबाट जान्छ, तर राति चाहिँ तपाईँको यो सबसे एन्ड रोडसम्म हो, त्यहाँदेखि उता चाहिँ जान्दैन। तर I guess त्यहाँ चाहिँ अहिले पुरा हिल्लो। यहाँ चाहिँ अब राति चाहिँ तपाईँको बेसी जस्तो चाहिँ तपाईँको गान्तोकको चाहिँ तपाईँको पानीको मेन सोर्स चाहिँ यहाँबाट हो नि। कहाँ हो भने म तपाईँलाई त्यो देखाउनेवाला छु। अब बाटो ब्लक भएको छैन भने चाहिँ like I will be showing you all हो। पानीको मेन गान्तोकको सप्लाई चाहिँ अब यहीँबाट नै हुन्छ। आमामा है थुट पस्ने हो यहाँ चाहिँ, ल पस्ने ल। आमामा है, ट्रेल राइडिङ गर्नु चाहिँ ओभर मजा आउँछ नि यहाँतिर पनि। खुट्टा नझारी ब्यालेन्स गर्दै कुदाउनुपर्छ चाहिँ मजा आउँछ यहाँ क्या। यहाँ चाहिँ केटाहरू हल्का प्र्याक्टिस। ल जाउँ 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 जाउँ। सो अलराइट है, रातिचुको स्टार्टिङ चाहिँ यहाँदेखि यो उकालो चाहिँ तपाईँको रेडियो स्टेसन हो, हामीलाई जानु छ अगाडि हो। ल जाउँ है त है। अब हेरौँ बाटो ब्लक छ कि छैन है त। यति डरलाग्दो रफ बाटो छ कि, प्लिज गड गेट चाहिँ बन्द नहोस् है, गेट बन्द भयो भने चाहिँ रड्डी हुन्छ, फेरि अर्को ट्रेल खोज्नु जानुपर्छ। आमामामा यार के गर्नुपर्ने हो, एकखेप सोध्छु मात्रै, बाटो त ब्लक छ। सोधिहाल्छु ल, छिनु दिनु जान्छ कि जान्दैन, यहाँबाट दिँदैन है ल, यहाँ जानु दिन्छ ल, राति चु त जानु दिँदैन नि है ल। हजुर यहाँ त्यही त होइन, म त सधैँ आइबस्थेँ कि छिरिङदासँग, त्यही भएर एकछिन अब जहाँ बाटोसम्म पुग्छ ती आधी बाटोसम्म जाउँ भनेर नि ल। छिर्छ हौ यही त खास ट्रेल त।
क्या ठोकिदियो नि तल है त, तल ठोकियो।
ल जाउँ पर। हुन्छ त, हुन्छ धन्यवाद। अलराइट है, फाइनली रातेचु जानु पाइहाल्यो। आम्बो है, सर्ट्सहरू चाहिँ यहाँबाट लिनुपर्ने छ नि। लु त लु, केटाहरू कसरी चाहिँ छिर्छ हेरौँ है त यहाँनिर हो। लु जाऊ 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 न, छिर्छ, जाऊ जाउँ जाउँ जाउँ। के गर्नु होइन, सघाइदिइहाल्नु पऱ्यो। एकछिन ल भाइ, म अलिक इन्ट्रो गरिहाल्छु ल। मजा आउँदैछ,
दामी हुँदैछ।
मजा आउँदैछ। अब योभन्दा खतरा खतरा छ, के को मजा आउँछ।
मेरो त त्यो अलिक
सो के अलराइट है, इन्ट्रो त अघि भइहाल्यो, त्यो भए पनि इभन यो चाहिँ अब फर्स्टमा क्लिप हाल्ने त अब के हुन्छ नि, अब के कहाँ जाँदैछु के जाँदैछु भने इन्ट्रो त दिनै पर्यो। सो अहिले चाहिँ फिलहाल हामी रातिचु जानेवाला छ हो। अन्त मेरो साथमा चाहिँ को को हुनुहुन्छ भन्दाखेरि चाहिँ जीवन तामु, उसको युट्युब च्यानलको कहाँ पो छ उयो त,
होइन, यहाँ चाहिँ लोगोमा छ क्या त, जीवन तमै छ।
ए जीवन तामु नै म डिस्क्रिप्सनमा दिइहाल्छु। अन्त यता वान एन्ड ओन्ली हाम्रो सुजन भाइ हो। अलिकति के भनिदिनु पऱ्यो भ्लगमा लु,
दाको च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु पऱ्यो।
होइन मेरो च्यानल लाइक सब्सक्राइब त्यो त सबैले भन्छ कि एकछिन त, त्यही हो, लाइक सब्सक्राइब त सबैले भन्छ होइन। म चाहिँ अब यस्तो खाले हो, लाइक सब्सक्राइब त अब भिडियोमा त सबैले भन्ने नै कुरा नै हो, तर अब मलाई चाहिँ अब त्यस्तो के त्यस्तो अरूकोबाट चाहिँदैन, आफ्नै इन्ट्रो आफै देऊ होइन। अन्त प्लस तब उहाँहरूको के छ इन्स्टा फेसबुक युट्युब जेसुकै छ भन्दा भइहाल्छ। मेरो त अब त्यही हो, तपाईँले चिनेकै छ अब सबै अब युट्युबरहरूको त त्यही हो, लाइक सब्सक्राइब त हुने हुन्छ हुन्छ। अब खालि होइन तिमीलाई इन्ट्रो मात्रै देऊ न, तपाईँको इमेल इन्स्टामा के छ अन्त फेसबुकमा के छ,
मेरो इन्स्टाग्राममा चाहिँ the strange one, अन्त त्यति नै हो। सोसियल मिडियामा त त्यहीमा इन्स्टाग्राम मात्रै चलाउनु।
फेसबुक चाहिँ छैन है। सो त्यही हो, यस्तो चाहिँ हुनुपर्छ क्या हो।
दालाई सपोर्ट गर्नु पऱ्यो, दाले हामीलाई मोटिभेट गर्नुहुन्छ, इन्सपायर गर्नुहुन्छ।
मेरोबाट सिधै हो भाइ, म एकै भन्यो पनि आइहालेँ होइन। अब सबैजना मान्छेहरूले भन्छ लाइक होइन, अब म चाहिँ अब तोप तोप भेट्छ, तपाईँहरू आउनुहोस् म सिकाइदिन्छु, म बारम्बार भन्दैछु।
हजुर,
एकखेप चाहिँ मैले जुन चाहिँ पहिलाको प्रिभियस भिडियोमा अपिल गर्दै थियो त्यसमा चाहिँ मैले ट्याग गर्नु भनेको थियो, उहाँ भाइले चाहिँ सक्दैछ, तर त्यो भाइ कस्तो थियो भनिदेऊ न, हेर्दा भिडियोमा कस्तो छ है।
ओभर हार्डकोर छ त्यो चाहिँ।
अन्त आज चाहिँ रातिचुको ट्रेल जानेवाला छ। यो ट्रेलमा चाहिँ तपाईँको यस्तो बाटो त हौरे चाहिँ हौरे देख्छ, तर ढुङ्गाहरू चाहिँ यस्तो डरलाग्दो निक्लेको छ कि यसमा चाहिँ पुरा अब लाइक बेसी बोलेर पनि हुँदैन, फोकस लेभल चाहिँ यति साह्रो चाहिन्छ। सो अन्त स्ट्रेन्थहरू पनि चाहिन्छ, पर चाहिँ निकै अब हिल्लोहरू त पुरा छ, किनकि यो गान्तोकको तपाईँको मेन पानीको सोर्सको जग्गा हो नि। तर स्पेसली यहाँ चाहिँ अलिकति अब त्यो भाग्नु चाहिँ छिटो हुनुपर्छ भाइ,
ए हजुर,
भाग्नु छिटो हुनुपर्छ ल। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ बेसी जस्तो भालुको जग्गा हो, कहाँबाट आउँछ के हुन्छ केही याद छैन साँच्ची कसम, त्यो चाहिँ जिस्केको होइन, साँच्ची त जिस्केको होइन यहाँ त, किनकि यो तपाईँको वाइल्ड लाइफ सेन्चुरी हो नि, अब के कसो हो केही भन्नु सक्दैन। तर त्यस्तो त आउँदैन, किनकि अब खै हेरौँ न, अब आएछ भने कन्टेन्ट देख्छ, ए कन्टेन्टको लागि यो भिडियो पोस्ट हुन्छ कि हुँदैन त्यो मेन कुरा छ त। ल अब चाहिँ मोटो भ्लग क्लिपमा भेटौँ है त। ल बाटोमा के के हुन्छ तपाईँलाई देखाउनेवाला छु। राइट है, आज चाहिँ म अगाडि लिड गर्दिनँ, केटाहरूले नै गर्छ अगाडि चाहिँ, किनकि यसो होइन लड्यो भने कन्टेन्ट
म त आज पछाडि हिँड्नु।
म हन्टरलाई अगाडि जानेवाला दिनेवाला छु कि होइन, भरे कहाँ तल म साह्रो पऱ्यो भने कसले, अन्त म त गएको गएकै पो त म त।
ओके, म अगाडि जान्छु त्यसो आज। ल
ल लु हेर्नु पनि पऱ्यो, सेफ्टी फर्स्ट। धन्न इन्जिन गार्ड चाहिँ राम्रो रहेछ।
गइरहँ।
ल जाउँ जाउँ जाउँ, ल जाउँ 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 न अरे। लु ल आज हन्टर छ है हाम्रो बिचमा चाहिँ। म चाहिँ अहिले पनि भन्छु होइन, को कोलाई इच्छा छ मलाई कन्ट्याक्ट गर्नुहोस् हो, टाइम पायो भने यसरी निक्लिहाल्नुपर्छ। अब यता भाइ पनि अब एक दुई दिनमा हेर है, म जस्तै अब प्रोफेसनल प्रो लेभल जग्गातिर मात्रै जानेवाला छ, केटाहरूलाई पिछा गर्नुपर्छ। आलु पानीको सोर्स त्यसै भन्दिनँ नि म, पानी कम त हुँदैन। पाराल्यो पाराल्यो, जाउँ जाउँ जाउँ, केही हुँदैन, यो बाटो जाउँ, त्यही बाटो, कन्टेन्ट देखाउनु पऱ्यो नि होइन। जाउँ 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 जाउँ।
जाउँ जाउँ, हन्टर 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 कडा, हन्टर कडा। केटालाई मैले एक्सपोज किन भन्दा मान्दैन। जाउँ जाउँ जाउँ, हो यो बिचबाट बाटो। अँ सिधै नरोकिकन चापेर एक मोसनमा गएको आएको। जाउँ जाउँ, गएको गएकै, रोक्यो भने सक्यो। कस्तो कहाँ लगेको फेरि बाटो यता भन्छु। हेर्नु त गाइस, पानीको सोर्स म त्यसै भन्छु र पाइपहरू यत्रो यत्रो छ, पाइपमा चाहिँ पुरा जोगिनुपर्छ। तर ल जाउँ यहाँबाट, ल जाउँ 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 सुजन। अँ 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 ल ल, अब देखते हन्टर कैसे जाएगा। म त हिजो मात्रै बाइक धोएको। आम्मा देखियो होला कस्तो चिप्ले मै। अन्त यो पानीको पाइप चिप्लो ढुङ्गाहरूसँग चाहिँ पुरा जोगिनुपर्छ क्या, खतम हुन्छ फेरि। अन्त ल ल, अब चाहिँ अलिक राम्रो बाटो आइपुगिहाल्यो। बाटोतिर चाहिँ नि भ्यू यस्तो यस्तो दामी दामी पाउँछ कि यहाँनिर। मैले भने जस्तै यो चाहिँ तपाईँको अब बुलबुलेको चाहिँ लास्ट एन्ड हो, अन्त पानीको सोर्स चाहिँ यहीँबाट हो गान्तोकको चाहिँ नि। हेर्नु त भ्यू देख्नु हुँदैछ होला होइन? यहाँबाट त मेरो घर पनि देख्छ कि हो। तल यो देख्दै गरेको चाहिँ मेरो गाउँ हो। यस्तो जग्गातिरै बस्छु म हो। हेर्नुहोस् त जग्गा है, विली गर्दै जानु पऱ्यो नि। अँ धन्न बाटो चाहिँ यहाँ अलिक राम्रो छ, तर पर चाहिँ ऊ यति साह्रो च्यालेन्जिङ छ क्या, खोलाको बगरमा कुदाएको चाहिँ सेम हो। मजा चाहिँ मजा आउँदैछ होइन गाइस? होप तपाईँहरूलाई मन पर्दैछ होला भिडियो हो। तपाईँहरूको लागि यस्तै राम्रो राम्रो कन्टेन्टहरू दिनेवाला गर्दैछु। तर प्लिज एउटा कुरा चाहिँ सब्सक्राइब गरिदिनुहोस् क्या, सब्सक्राइब नगर्दै पनि हेर्नु चाहिँ हेरिदिनुहोस् न। अलराइट है, केटाहरूलाई चाहिँ अगाडि अगाडि पठाइदिएको नि, पुरा टेन्सन लाग्यो कि, त्यही भएर चाहिँ अगाडि अगाडि जाओस् है। अझै एउटा सानो रिक्वेस्ट, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। ऊ भन्दैछु त ल अरे फेरि भइ झन्डै तिमी त खालि ओह्रालो मात्रै जानु कुरा गर्दैछ त। अन्त यत्रो राम्रो बाटो छ।
यो लग्नु खासमा चाहिँ कि
ओ पक्रा पक्रा बै बै उफ, तल फेदमा पुग्थ्यो रहेछ नि हौ। जीवन जीवन भन्यो भने हुन्थ्यो यहाँबाट। जम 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 जम। ए सातो उरेछ गाइस, हेर्नु त ऊ, वान मिस्टेक गेम ओभर। चाप्यो चाप्यो, हन्तेले पनि चाप्यो। साला आजकल यो गोप्रो चाहिँ सिक्वेन्स वाइज चाहिँ बस्दैन रेकर्डिङ, तल माथि भइबस्छ कि अल्छी लाग्छ।
ढुङ्गा झर्छ ल यहाँ त। यहाँ चाहिँ अब पानी खाने सिन हुँदैछ हो। हस्, thank you so much. तर यो भाइको जुत्ता देख्दाखेरि चाहिँ एउटा कुरा याद आयो क्या, मैले अघि भ्लगमा भनेको थिएँ नि, यो चाहिँ मेरो फर्स्ट कुन ब्रान्डको हो त?
बाकाबाची।
यो हो, यो चाहिँ मैले पनि फर्स्ट मैले अफ रोडिङ गर्दाखेरि मैले अलमोस्ट तपाईँको दवा हागेले, त्यो मेरो मैले किनेको पनि थिएन, दवा हागेले गिफ्ट गरेको, ला भाइ यो लगा, त्यतिखेर मेरो अफ रोडिङ बुट्सहरू पनि थिएन हो। नआएको पनि यो बुट चाहिँ मैले नआएको पनि 6 महिना लगाएँ हो। दामी चाहिँ दामी हो यो बुट पनि क्या। जति सक्दो चाहिँ अब जुत्ताहरू चाहिँ अब तपाईँहरूले अफ रोडिङ स्टन्टहरू गर्दाखेरि चाहिँ एङ्कलसम्म चाहिँ पुग्ने खाले चाहिँ किन्नुहोस्, किनकि त्यो चाहिँ पुरा सेफ हो नि हो। अब यता खोइ अघि झन्डै झन्डै मैले भनेको नि, यहाँबाट चाहिँ एक गोलाई काट्यो भने चाहिँ तल सिधै नर्थ सिक्किम हो। ऊ झन्डै नर्थ सिक्किम पुग्यो र हेलमेट फेरि झरेर त्यहाँ।
मेरो त झन् गएको नचिकिम गएको नि। कहाँ चाहिँ होला भिड चाहिँ त्यो चाहिँ
यो ओह्रालो तपाईँले देख्दैछ नि, यो चाहिँ सिधै तल नर्थ सिक्किम पुग्छ, पुरा डरलाग्दो भिड छ। यही हो तपाईँको होइन। अझै पर जग्गा चाहिँ पुरा छ। अब त झन् च्यालेन्जिङ आउनेवाला छ केटाहरूको। यो त जस्ट स्टार्टिङ मात्रै हो, स्टार्टिङ मात्रै हो।
स्टार्टिङमा त है तिमीलाई त केही हुँदैन रहेछ र, कुल छ त, कुल छ त। अन्त बानी भएको
होइन बानी भएको केटाहरू टेन्सन भइसक्यो।
अन्त बाइक थाम्नु कि मान्छे थाम्नु भइरहेछ त।
तर होइन भाइको पनि यता सुजन भाइको पनि मैले स्किल्सहरू देखेँ कि आम्बो ढुङ्गातिर पनि फुत फुत उफार्दै थियो हो। मामुलीको राइडर चाहिँ होइन रहेछ तर हो। अब सक्दो चाहिँ मैले देखेको अनुसार भनेको हो। ऊ पनि नआएको पनि जस्ट अब कति एक महिना भनौँ न, अब सबैजना लाइफमा बिजी नै हुन्छ, 2 महिनासम्म चाहिँ टाइम ल्याउँ, किनकि हप्तामा 4 दिन त छुट्टी हुन्छ। अन्त त्यही अब 4 दिन दुई महिना भने चाहिँ 8 दिनसम्म चाहिँ अब नआएको पनि यताउता हिँड्यो भने चाहिँ पर्फेक्ट चाहिँ पर्फेक्ट नै हुन्छ। अब त्यही हो, बिचमा चाहिँ अब भाइले चाहिँ अफ राइडिङ टायर चाहिँ किन्नुपर्ने छ, तर सक्दो चाहिँ नकिनेकै राम्रो, किनकि भाइहरूको ड्युटीले गर्दा कुदै कुदै गर्नुपर्छ। यो हाम्रो डट टायर चाहिँ खप्दैन भएर उसले चाहिँ त्यही कुदाओस्, केही छैन, त्यसमा पनि स्किल्सहरू पुरा इम्प्रुभ हुन्छ त्यहाँ। अब गर्ने मान्छेले जुनै टायरमा पनि गर्छ हो। हन्टरलाई त गरिरहेको छ।
तर त अब के भन्नु,
रोयल इनफिल्डलाई के भन्नु छ भनिहाल लु।
रोयल इनफिल्डलाई चाहिँ अब यति चाहिँ भन्न चाहन्छु, इन्जिन चाहिँ एकदमै स्मुथ छ, जस्तै जे गर्दा पनि के हो त्यति चाहिँ रोयल इनफिल्डको चाहिँ मजबुत पनि दामी छ। मैले यत्रो अफ रोडिङ चलाइसक्यो। अब हन्टर भन्ने त एउटा सिटी राइडको लागि, जस्ट जबहरूको लागि जाँदाखेरि, ड्युटी जाँदाखेरि मात्रै, कमर्सियल युजको लागि मात्रै प्रायः, तर अफ रोडिङदेखि लिएर यसले त के के चाहिँ गर्ने यो एक्सपल्ससँग चाहिँ।
कमर्सियल युज भनौँ न। योसँग यो पनि योसँग अलिकति भिडियो देखाइदिउ न मलाई, यहाँ अगाडि जाउँ, उहीँ जाउँ, देखाइ मलाई। अब के योसँग त कहाँ कम्पेयर गर्नु, यो भने त यो हो नि होइन, अब नआएको अब जिस्केको होइन, यो त बिस्ट हो नि, अब के भन्नु, अब
तर योसँग मुकाबला गर्ने चाहिँ यो चाहिँ कस्तो होला त्यो चाहिँ हो
गरेकै हो, गरेकै हो साँच्चै। नेक्स्ट अब के गर्नु, अफ रोडिङ मुस्ताङहरू छ भने चाहिँ अब यो चाहिँ लानु त भइगयो।
लान्दा भयो त्यसो। यो चाहिँ अब यसको चाहिँ पोसिबिलिटी अब यसको पास भएको
पोसिबल जस्तो पास भएको यो मुस्ताङभन्दा डरलाग्दो टफ राइड हो नि यो त।
यो त टफ हो नि आमा नि। मुस्ताङमा कहाँ त्यो छापेको मात्रै छ नि प्रायः। यो त अन्त आमा हिल्लोमा घरि पोसिजान्छ, घरि के हुन्छ।
अहिले यस्तो भन्दैछ, अब अलिक पर देखाउनेवाला चाहिँ कस्तो भन्छ उसले, झन्डै लड्यो त्यो। गाडीहरू लगाएको छ तिमीले?
यसको के भयो घरिको यो ब्रेकै लक हुने एबिएसले गर्दा हो।
एबिएस
अहिले एबिएस निकालिदिनु पर्ने छ है
यहाँतिर चाहिँ नि जिस्केको होइन कि ब्रेक प्याड एकै हप्तामा सक्छ।
यहाँनिर है,
बलुवाले गर्दा
एबिएस निकाल्नु पर्ने छ अहिले।
ननिकाल हौ यो बाइकको त। ल जाउँ जाउँ, फेरि लड्यो भने उचाल्नुपर्छ। देख्नुभयो त है, पानीको मेन सोर्स चाहिँ यहीँबाट नै हो। कसैलाई याद छैन होला गान्तोकको मेन सोर्स चाहिँ कहाँबाट हो पानीको भनेर चाहिँ यहीँबाट नै हो। पारा ल्यायो पारा ल्यायो, यस्तोतिर चाहिँ पुरा चिप्लिन्छ क्या। म चाहिँ केटाहरूलाई गाइड गर्नै पर्छ हो, हुँदैन स्पिड कुद्नु भएन। भ्यू चाहिँ तर ओभर सेटिस्फाइङ छ नि यार। गान्तोकमा यस्तो जग्गा थियो भने याद थियो?
यहाँ आएको थिएन नि म त।
हो,
दामी है।
कहाँ बेसी एमजीमा घेर मात्रै डुलिबस्छ हौ। यस्तो जग्गा हेरौँ त अन्त खास चाहिँ। अब ऊ पर एक जग्गा शीतल जग्गा छ कि त्यहाँनिर एकछिन बिचसम्म रेस्ट गरौँ। त्यहाँदेखि पुरा च्यालेन्जिङ छ है, त्यहाँदेखि कन्टेन्टै कन्टेन्ट केटाहरूको लागि। ल जाउँ बिस्तारै है, भिरो ल जान्छ है। हौ यहाँ चाहिँ केटाहरू लड्ने चान्सेस चाहिँ हुन्छ है। ल जाउँ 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 जाउँ, म पर्खेको। केटाहरूलाई चाहिँ हल्का पुरा अघि मैले सम्झाइहाल्नु पर्थ्यो रहेछ, तर सम्झाउनु त सम्झाएको, पाइपतिर बेसी पुरा चिप्लिन्छ भनेर। ढुङ्गा चाहिँ यति साह्रो ट्रिकी छ, फोकस लेभल पुरा चाहिन्छ भनेकै थियो हो। अब तपाईँहरूले भिडियोमा बाटो हेर्दा मात्रै हौरै देखेको होला कि, तर अब ओभर च्यालेन्जिङ छ नि यो पुरा, यो ढुङ्गा सबै चिप्लो ढुङ्गाहरू। अहिले त बेसी ट्रेलहरू हिँड्नु थालेर त कुन चाहिँ ढुङ्गा चिप्लो कुन चाहिँ यो चिप्लो छैन भने सब आँखाले देखेर चाल पाइहाल्छ क्या। कुन जग्गाबाट जानु राम्रो। यस्तोतिर चाहिँ बाटो, यस्तोतिर चाहिँ तपाईँहरूको ट्रेलमा चाहिँ के हुन्छ भन्दाखेरि कहिले यहाँको बाटोहरू नहेर्नु क्या, पर सिधै फार भिजनमा गइहाल्नु क्या, अगाडि पर टाढो तपाईँले पर टाढो हेर्नु पऱ्यो, त्यहाँदेखि याद गरिहाल्नु क्या कुन बाटोबाट जानु भनेर, नजिकको बाटो कहिले नहेर्नु, अगाडि तपाईँले स्टडी गरिसकेर त्यो बाटोबाट लागिहाल्नुपर्छ। यस्तो ओह्रालो यसरी झुकेर कुदायो भने चाहिँ हुँदैन, पर टाढोको भिजन अगाडि तपाईँले बाटो चाहिँ याद गरिहाल्नुपर्छ, कुन चाहिँ बाटो जान्छु भने यो बाटो जान्छु भने जान्छु जान्छु भने भइहाल्नुपर्छ। पानी ट्याङ्की देख्नुभयो होला, पानीको मेन सोर्सहरू यहाँ हो।
जङ्गलमा पनि छोड्दैन। कडा कडा। लु फेरि यहाँबाट जान्छ अब।
लु है, फेरि हामी अगाडि निक्लेको अवस्थामा पर चाहिँ निकै च्यालेन्जिङ छ, यहाँ त ठिकै छ हो, पर चाहिँ निकै च्यालेन्जिङ छ नि। तर यहाँ चाहिँ म पुरा रेकमेन्ड गर्छु होइन, सिक्दै गरेको मान्छेहरू चाहिँ नआइदिनुहोस् क्या, पुरा टफ छ क्या, पुरा च्यालेन्जिङ टाइपको छ हो। ओहो बिस्तारै बिस्तारै बिस्तारै, पाइप अलिक बिस्तारै ल, पहिला चाबी मारेर स्टार्ट हुँदैन एकछिन, त्यस्तो त भइबस्छ, सिक्छ नि। पाइपमा पुरा जोगेर ल, पाइप अँ ल ल ल। हिजो धोएको गाइस, पानीमा चाहिँ बिस्तारै जाने क्या। यहाँनिर चाहिँ तपाईँको एउटा कुरा भनौँ, यहाँ बेसी बलुवातिर कुदायो भने नि बाइकको चाहिँ नि ब्रेक प्याड चाहिँ नि तपाईँको एकै एकै हप्तामा सकिदिन्छ, जस्तै नयाँ पनि लिएर आउनुहोस् न। अब हेर्नु है त, अब यो रोयल इनफिल्डवाला हेर्नुहोस् अलिकति हो, यो चाहिँ अब बाइक म्याटर गर्छ कि राइडर म्याटर गर्छ है? बाइक त छिर्छ, हेर्नु न।
ओए दामी दामी दामी, स्याटिस स्याटिस स्याटिस।
यो चाहिँ सबै क्लचिङ कन्ट्रोल हो क्या, सबै क्लचिङ हो। खुट्टा त मैले यति पनि झारेको पनि छुइनँ हो, नठोक्कै कुदाइन्छ नि हो यस्तोहरू त होइन। सबै क्लचिङ हो, सबै क्लचिङ। हेर्नु त यति पनि ठोकेन।
पानी सफा हो नि, सफा हो त।
सफाइ हो नि, हाल्दै केही हुँदैन, मर्दैन नि पानी खायो। देख्यो गाइस, यो चाहिँ टलक्दो फिल्टर पानी है, यति मैला हुँदैन है, सफा पानी हो। यो चाहिँ तपाईँहरूले पनि खान्छ यहाँको पानी चाहिँ। त्यही हो, मैला चाहिँ गर्नु भएन मेन पानीको सोर्समा चाहिँ, अब किनकि सबैले त खान्छ, त्यही कारणले यहाँतिर तपाईँहरू आउनुभयो भने अब यसो पार्टीहरू गर्नुभयो भने पनि मैला चाहिँ नपारिदिनुहोस्, त्यति हो। यति साह्रो सफा पानी चाहिँ यो
यहाँ त गाडी त आउँदैन है, आउँछ
आउँछ नि डिपार्टमेन्टको गाडीहरू, यति साह्रो सफा पानी चाहिँ तपाईँलाई लाइभ खाएर पनि देखाइन्छ।
फोर व्हिल मात्रै आउँछ होला तर यहाँ त है, यहाँ त फोर व्हिलहरू मात्रै आउँछ जस्तो होला।
पुरा फ्रेस, मिठो दामी चिल पानी हो क्या दामी रहेछ खानु त। अम्बो मिनरल पानीलाई पनि जिताउने रहेछ हौ।
बेसी खानु हुँदैन नि फेरि यहाँ त, चोटै हुन्छ,
बुझेनौ?
चोटै हुन्छ नि पानी।
यहाँकै त खान्छ तल मान्छेहरूले, होटेलतिर खाने त यही त हो त, अन्त कहाँ पाउँछ र?
यो त यो किनेको भन्दा दामी रहेछ। यो के हो मेन फ्लेभर त हाउडे, यो हो नि यो खास फ्लेभर त।
यो अरे खास flavour. As you can see है, हन्टर पनि आइपुग्यो। खास राइडरमाथि मात्रै डिपेन्ड हुन्छ क्या, तपाईँकोमा चाहे स्कुटी नै होस् आउँछ, सबै आउँछ। स्कुटी चाहिँ अब एकजना नेपालको केटाले त गर्छ अफरोडिङ, यो त बाइक हो नि हौ अम्बो। हन्टर कस्तो स्मुथली आयो अन्त
हो त,
हो। राइडर राइडरमाथि हुनुपर्ने कि बाइकमाथि हो?
राइडरमाथि त्यो स्किल्स हुन्छ नि। अब हामीलाई चाहिँ अलिक स्किल्स सिक्न अझै बाँकी छ, हामीलाई 10% मात्रै कुद्दैछ अब अफरोड त अन्त के भन्नु।
खुट्टा चाहिँ नझारी कुदाइदिएको है।
दामी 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 लाग्यो।
ल अब एकछिनमा भेट्छु है त। लस सोलर है, मेरो चाहिँ अब 11% मात्रै छ ब्याट्री, उसको सक्यो अरे। अब चाहिँ म यो मोटो भ्लगिङ यहीँ एन्ड गरिदिने हो। अब चाहिँ एकछिनमा ल यस्तो क्यामेरा भ्लगिङ मात्रै हुन्छ है त। ल मेरो गोप्रोको ब्याट्री सक्यो।
स्टक मात्रै हुन्छ, स्टक हुन्छ ब्याट्री।
म गइकिन आएको केटाहरू हौरै रहेछ, ब्याट्री पनि सक्नु आँट्यो यार। छ्या कति पर्सेन्टेज छ? 7% मात्रै छ। हेरौँ है त है। राति चुको चाहिँ यो बाटो को को गएको छ, म चाहिँ लाग्दिएको हो। भइ अप्ठ्यारो छ त बाटो त यार, टाउको ठोकिन्छ होला हौ। हो रिस्की छ त यार, वान मिस्टेक गेम ओभर पो रहेछ त हौ। चिप्लो रहेछ बाटो चाहिँ, चिप्लो नि हो भइ, चिप्लो यार भइ। सो के है, फाइनली राति चुको ट्रेल पनि कम्प्लिट भयो। म चाहिँ यहाँ बाटो गएको पुरा साइको साइको टाइपको रहेछ, गएन हो, आधी बाटोसँग त्यो गएँ। त्यसै गोप्रोकै क्लिपमा छ, त्यो पनि सकिहाल्यो हो। त्यहाँबाट चाहिँ जानु चाहिँ ओभर रिस्क रहेछ, वान मिस्टेक गेम ओभर थियो रहेछ हो। हरेमा है भ्युजको लागि भरे है, भोलिको दिन अपलोडै नभयो भने त खत्तम हुन्छ त मान्छे नै भयो। भोलिको दिन भोइस अफ सिक्किममा देख्यो भने त हाउडे हो त। ल यता चाहिँ फाइनली अब हन्टर चाहिँ तपाईँहरूको चाहिँ अब मलाई कमेन्ट गरिदिनुहोस् होइन, राति चुसम्म चाहिँ अब हन्टर चाहिँ आएको छ कि छैन त्यो त मलाई याद भएन। अब आएको छैन भने चाहिँ यो चाहिँ फर्स्ट हन्टर हो। यता जीवन साथीले
जीवन तमुले चाहिँ हिस्ट्री क्रिएट है अब हन्टरमा चाहिँ।
हन्टरमा चाहिँ यता सुजन भाइ कस्तो लाग्यो एक्सपिरियन्स आज?
पर्दैन त, ब्रुटल ब्रुटल
यसमा जिम गर्नुपर्छ यस्तो यस्तो टाइममा, सबै फिट हुन्छ है, पसिना खलखल।
पर्दैन त यसको लागि त। हजुर, पसिना गयो।
यता चाहिँ कस्तो भयो एक्सपिरियन्स?
यो यस्तो चाहिँ अब वर्षै पछि गरिबस्यो भने त मान्छे त जुरुक जुरुक गरेर फाल्छ।
त्यही हो होइन, अब ओभर फिटनेस पनि ओभर चाहिन्छ कि यसमा चाहिँ। अब हेर्दा मात्रै हल्का देख्छ, म चाहिँ अब आजै गर भन्ने पनि गर्छु, तर अब मलाई चाहिँ अब बानी भएको केटाहरू फर्स्ट टाइम हो। तर भए पनि केटाहरूले राम्रो पर्फर्मेन्स दियो। अन्त यता सुजन भाइले पनि पुरा राम्रो दियो। यता चाहिँ हन्टर ल्याउने चाहिँ ल्याउने भन्छु हो। बिबिचमा हल्का झन्दै झन्दै पनि आज है दुई खेप सातो त उडि नै रहेको छ हो, तर भए पनि होइन गरेको यति चाहिँ मानेको मैले पनि हो। इभन दो अब हन्टर चाहिँ अब मलाई कमेन्ट चाहिँ गरिदिनुहोस् कि हन्टर चाहिँ फर्स्ट हो कि होइन यो रातेचुमा भनेर। अन्त त्यही हो, अब चाहिँ आजको लागि यति नै हो। गोप्रोको ब्याट्री पनि सकिहाल्यो, अब फोनले गरेँ भने त ब्लाङब्लुङ पछाडिहाल्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ प्लिज तपाईँहरू please do like, share and subscribe हो। सो त्यही हो, अब नेक्स्ट भ्लगमा भेटौँ होला हो। So till then stay blessed and keep do supporting. अन्त चाहिँ भनौँ भन्दाखेरि hasta la vista, by.